आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल जेठ महिनाको 30 गते बुधबारको लागि हो र हामी राशिफल प्रस्तुत गर्दाखेरि केही कुरा विशेष विचार गर्छौँ ताकि आज अन्य साथीभाइलाई पनि कुन कुन समयमा विशेष राम्रो हुन्छ, के के खाएर यात्रामा निस्किनुपर्छ, यी कुराकानी पनि जोड्नेछौँ।
मेष राशि,
सबभन्दा पहिला मेष राशिका लागि विचार गर्ने हो भने काम रोकिए पनि अप्ठ्यारोमा साथ दिनेहरू भेटिनेछन्, अन्नलाभ होला भनेर बताउँदैछ भने अनौठो खबर सुन्न पाइनेछ।
वृष राशि,
वृष राशिका लागि भने आयआर्जन हुने दिन छ, यात्राको सम्भावना पनि छ, नउठ्ने पैसा पनि उठेर मनमा कता कता हर्ष छाउने किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने घरमा पाहुना आगमनले दिन रमाइलो रहनेछ, धनको लाभ पनि हुने किसिमको दिन छ, साथै रमाइलो यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ, सहयोगीहरूको साथ रहनेछ र काम पूरा नहुने सम्भावना पनि छ, यस अर्थमा सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आहार विहारमा विशेष सतर्क रहनुहोला, स्वास्थ्य कमजोर रहनेछ, सावधान रहनुहोला। साथै सोचेका काम समयमै सम्पन्न हुँदैनन् कि भन्ने संकेत गर्दैछ, सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने पढाइमा सफलता पाउने तथा धर्ममा रुचि बढ्ने दिन छ। मातापितासँगको भेटघाटले मनमा हर्ष उत्साह जाग्नेछ।
तुला राशि,
तुला राशिका लागि भने पैसो कमाउने योग छ, पारिवारिक सुख पनि मिल्ने दिन छ भने व्यापारमा पनि फाइदाकै योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मनमा उदासीनता बढ्ने, काममा अवरोध सिर्जना गर्नेहरू सक्रिय रहनेछन्, यो कुरालाई विचार गर्नुहोला। धोका दिनेहरू पनि सक्रिय रहनेछन्, यो कुरालाई पनि विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने स्वास्थ्यका दृष्टिकोणले त्यति राम्रो समय, स्वास्थ्यका दृष्टिकोणले समेत राम्रो समय छ। आर्थिक लाभ हुनेछ भने मान सम्मान पनि पाइएला भनेर बताएको छ।
मकर राशि,
मकर राशिका लागि भने काम बन्नाले मन समृद्ध रमाउनेछ, गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने व्यापारबाट राम्रै आम्दानी हुन सक्छ, नसोचेको काम पनि बन्ने किसिमको दिन छ, प्रिय साथीसँग पनि भेटघाट हुनेछ।
मीन राशि।
अनि अन्तिममा मीन राशिका लागि भने खानामा सचेत रहनुपर्ने दिन छ, अनावश्यक झमेलामा पनि परिन्छ कि भन्ने संकेत गर्दैछ। यात्राको क्रममा पनि सावधान रहनुहोला। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको जानकारीका लागि आज नै बेलुका तपाईँले हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया लिन दिन सक्नुहुन्छ अनि तपाईँ योजना बनाउन सक्नुहुन्छ ताकि भोलि कुन समयमा के काम गर्ने, कुन दिशाबाट यात्रामा निस्किने, के खाएर यात्रामा निस्किने, यी सबै कुराहरू राख्ने गरेका छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841405073 यही नम्बरबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। 30 गतेका लागि विशेष काम गर्दै हुनुहुन्छ भने राम्रो समय बिहान 6:11 देखि 7:11 सम्म रहन्छ। यो समयमा विशेष काम गर्न सक्नुहुन्छ। चन्द्रहोरा लाभ बेला पर्छ। अनि सँगसँगै अर्को राम्रो समय चाहिँ दिउँसो 1:11 देखि 2:11 सम्म रहन्छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 12:03 देखि दिउँसो 1:46 सम्म रहन्छ। यो समयमा केही सावधानी अपनाउनु होला, नयाँ काम नगर्नुहोला, ठुलो काम नगर्नुहोला। सँगसँगै यात्रामा निस्किँदा केही पूर्व वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। चन्द्रमाको सम्मुख दिशाबाट यात्रा गर्दा राम्रो मानिन्छ। सँगसँगै अझै राम्रो बनाउनका लागि तपाईँले बोट बिरुवामा पानी लगाउने, माग्ने मान्छेलाई खाना दिने, खुसी भएर यात्रामा जाने, यो गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै रसिलो वस्तु खाएर यात्रामा निस्किनु भयो भने यो दोहद भनिन्छ, दुर्घटनाको सम्भावना रहँदैन र गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताएको छ। यो रह्यो आजको राशिफल र विविध जानकारी। तपाईँ हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामीलाई काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ, टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु हेराउन सक्नुहुन्छ। पालै पालो हामी पालो राखेर भन्छौँ, यो कुराकानी रहेको छ। सिधै हाम्रो मोबाइल नम्बरबाट तपाईँले गुगलमा सर्च गर्न पनि सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर 9841405073। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले, विभोर अधिकारीज्यूले। हार्दिक धन्यवाद दिँदै सुनेर साथ दिनुभएकोमा विशेष धन्यवाद तपाईँलाई। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।